So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सधैँ चाहिँ आज पनि म तपाईँहरूको लागि एउटा नयाँ अपडेट लिएर आइसकेको छु र यो अपडेट विशेष गरी रहेको छ एसईई दिएर भर्खरै पास हुनुभएको भाइ बहिनीहरूको लागि सिटिइभिटीबाट चाहिँ प्रमाणपत्र पिसिएल तहमा 3763 जनालाई चाहिँ निःशुल्क छात्रवृत्तिका लागि देशभरिबाट चाहिँ आवेदन खुल्ला गरिएको छ र असार 20 गतेदेखि साउन 4 गतेसम्म चाहिँ फर्म भर्न सक्नुहुनेछ। र फर्म कसरी भर्ने, के कस्तो योग्यताहरू चाहिन्छ, डकुमेन्ट कसरी अपलोड गर्ने, के के डकुमेन्टहरू चाहिन्छ लगायतका सम्पूर्ण कुराहरू चाहिँ म यो भिडियोमा भन्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर मात्र नबुझेको कुरा कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको लागि चाहिँ च्यानललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी भिडियोतर्फ लागौँ। यो सूचना चाहिँ आज मिति 2081 साल असारको 15 गते मात्र प्रकाशन भएको सूचना हो। यो सूचना चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद तालिम परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले निकालेको हो र यो सूचना चाहिँ शैक्षिक सत्र 2081-82 मा डिप्लोमा तथा प्रमाणपत्र तहमा चाहिँ निःशुल्क छात्रवृत्ति कोटामा चाहिँ प्रवेश परीक्षाको लागि अनलाइन फारम सम्बन्धी सूचना रहेको छ। र यहाँ के भनेको छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद प.नि.का.बाट सञ्चालन गरिने डिप्लोमा तथा प्रमाणपत्र तहका तपसिल बमोजिमका शैक्षिक कार्यक्रमहरूमा सरकारी सामुदायिक परिषदका आङ्गिक शिक्षालयहरूबाट चाहिँ एवं एसएलसी एसईई डिप्लोमा उत्तीर्ण गरेका शैक्षिक सत्र 2081-82 मा डिप्लोमा तथा प्रमाणपत्र तहको परीक्षा सञ्चालन छात्रवृत्ति एवं भर्ना सम्बन्धी निर्देशिका 2081 बमोजिम परिषदबाट चाहिँ सञ्चालन सम्बन्धन स्वीकृत प्राप्त आङ्गिक साझेदारी टेक्स्ट तथा निजी शिक्षालयहरूमा चाहिँ निर्धारण गरिएको निःशुल्क छात्रवृत्ति कोटा भर्नाको लागि चाहिँ देहायका कार्यक्रमहरूमा तपसिल बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट चाहिँ 2081 साउन 4 गते शुक्रबारभित्र चाहिँ तपाईँहरूले हृदपूर्वक आवेदन माग गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। तपाईँहरूले चाहिँ अब यदि डिप्लोमा प्रमाणपत्र तह पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर तल छुट्याइदिएको कोटामा कुन प्रदेशबाट कुन शिक्षालयमा पढ्न चाहनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले अनलाइन फर्म भरिसक्नुपर्ने हुन्छ साउनको 4 गतेभित्र। त्यसै गरी 1 नम्बरमा भनेको छ वर्गीकृत निःशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी। परिषदका आङ्गिक साझेदार सामुदायिक तथा निजी स्तरमा सञ्चालित शिक्षालयहरूमा चाहिँ डिप्लोमा तथा प्रमाणपत्र तहमा भर्ना स्वीकृत कोटाको आधारमा चाहिँ प्रत्येक शैक्षिक कार्यक्रममा नेपाली नागरिकलाई देहाय बमोजिमको कोटा सङ्ख्या चाहिँ छात्रवृत्ति प्रदान गरिनेछ। अब के कस्तो कोटाहरू चाहिँ तपाईँहरूको लागि छुट्याएको छ त्यो हेरौँ है त। छात्रवृत्तिको विवरणमा चाहिँ यो निःशुल्क हुनेछ र 20 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा 1 हुनेछ निःशुल्क चाहिँ। त्यसै गरी 30 स्वीकृत कोटामा प्रत्येक शैक्षिक कार्यक्रममा चाहिँ 2 हुनेछ कोटा। त्यसै गरी निःशुल्क चाहिँ 2 हुनेछ र 40 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा चाहिँ 3वटा मात्र कोटा चाहिँ निःशुल्क हुनेछ। भनेको मतलब 20वटा सिट छ भने त्यसमा एउटा निःशुल्क हुने भयो, 30वटा सिट छ भने 2वटा निःशुल्क हुने भयो, 40वटा कोटा छ भने 30वटा चाहिँ निःशुल्क हुने भयो र 48वटा कोटा छ भने चाहिँ 4वटा कोटा चाहिँ निःशुल्क हुने भयो। भनेको मतलब जस्तै तपाईँहरू चाहिँ डिप्लोमा पढ्नु जाँदै हुनुहुन्छ कुनै पनि कलेजमा भने त्यसमा चाहिँ 48वटा सिट छ भने तपाईँहरूले चाहिँ अब 4वटाको लागि चाहिँ फाइट गर्नुपर्ने हुन्छ निःशुल्कको लागि। र परिषद स्तर निर्धारण महालेखा, पोलिटेक्निक महाशाखा र सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षा टिइएसएस महाशाखाबाट सम्बन्धन स्वीकृति प्राप्त शिक्षालयहरूको विवरण तथा परिषद कार्यालयको निर्णयअनुसार कायम हुन आउने कार्यक्रमहरूमा निःशुल्क छात्रवृत्ति कोटाहरू चाहिँ निम्न बमोजिम हुनेछ। अब कुन प्रदेशमा कतिवटा कोटा छ निःशुल्क त्यो हेरौँ है त। र यहाँनिर सबैभन्दा सुरुमा चाहिँ कार्यक्रम रहेको छ, त्यसपछि कुन प्रदेशमा कतिवटा र जम्मा सङ्ख्या कतिवटा छ हेरौँ। 1 नम्बरमा रहेको छ प्रमाणपत्र तह सामान्य चिकित्सातर्फ कोशीमा 63, मधेसमा 81, बागमतीमा 113 र गण्डकीमा 136, लुम्बिनीमा 69, कर्णालीमा 15 र सुदूरपश्चिममा 18 गरेर चाहिँ जम्मा देशभरिबाट 395 जना चाहिँ निःशुल्क माग गरिएको छ। त्यसै गरी 2 नम्बरमा प्रमाणपत्र नर्सिङतर्फ कोशीमा 21, मधेसतर्फ 48, बागमती 60, गण्डकी 12, लुम्बिनी 15, कर्णालीमा माग गरिएको छैन र सुदूरपश्चिममा 3 जना गरेर देशभरिबाट चाहिँ जम्मा 159 जना माग गरिएको छ। र साथीहरू, यो चाहिँ भिडियो अलि लामो हुन्छ र म तपाईँहरूलाई चाहिँ मेन मेन कुराहरू भन्छु। अब सिभिल इन्जिनियरिङतर्फ चाहिँ कोशीमा 136 जना माग गरिएको छ, मधेसमा 172, बागमतीमा 152, गण्डकीमा 67, 76, लुम्बिनीमा 128, कर्णालीमा 88 र सुदूरपश्चिममा चाहिँ 104 गरेर देशभरिबाट 856 जना चाहिँ सिभिल इन्जिनियरिङ निःशुल्क कोटामा खुलाइएको छ। यहाँनिर थुप्रो रहेको छ, हेर्नु होला तपाईँहरूले भिडियो पज गरेर, भिडियो लामो हुने भएकोले मैले चाहिँ सरसर्ती भने। 2 नम्बरमा नर्सिङ माग गरेको छ, 3 नम्बरमा ल्याब टेक्निसियन, 4 नम्बरमा डेन्टल साइन्स, 5 नम्बरमा डायग्नोस्टिक रेडियोग्राफी, 6 नम्बरमा आयुर्वेद चिकित्सा, 7 नम्बरमा अप्याथिमिक विज्ञान, 8 नम्बरमा अकुपञ्चर, 9 नम्बरमा फार्मेसी, फिजियोथेरापी, थुप्रै छ साथीहरू। यसलाई चाहिँ भिडियो पज गरेर हेर्नु होला है त। निकै एउटा प्राविधिक शिक्षालयहरूको लागि चाहिँ खुलाइएको छ। यहाँनिर इलेक्ट्रोनिक्स इन्जिनियरिङतर्फ छ, टेक्निसियन आइटीतिरतर्फ छ, विज्ञान, पशुबाली, फरेस्ट्री, थुप्रो कोटाहरू छ साथीहरू। भिडियो पज गरेर हेर्नु होला। 34 नम्बरसम्म रहेको छ र प्रदेश नम्बर 1 मा जम्मा चाहिँ 564 जना र देशभरिबाट चाहिँ 3763 जना माग गरिएको छ। र तपाईँहरूले चाहिँ यो भिडियो पज गरेपछि बुझिहाल्नुहुन्छ, अथवा तपाईँहरू यही सूचना हेर्न चाहनुहुन्छ भने मैले यहाँ देखाइरहेको हाम्रो फेसबुक पेज डी सेवामा पनि गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। मैले त्यहाँ पनि अपलोड गरिदिएको छु। त्यस्तै विज्ञापन सम्बन्धी अन्य जानकारी हेरौँ साथीहरू। यहाँनिर क र ख भनेको छ साधारण समूह र लक्षित समूह। अब साधारण समूह भनेको चाहिँ खुल्लातर्फ हो, खुल्ला कोटा, र लक्षित समूह भनेको चाहिँ अब महिला, खुल्ला, आदिवासी, जनजाति, खस, आर्य, मुस्लिम, थारूलाई छुट्याएको कोटा हो त। यसरी कति चाहिँ छुट्याएको छ हेरौँ है त। सबैभन्दा सुरुमा महिलालाई 33% छुट्याएको छ समग्रमा। त्यसमध्ये पनि खुल्ला महिलाको लागि चाहिँ 28%, दलित समुदायको महिलाको लागि 3% र मुस्लिम समुदायको महिलाहरूको लागि 2% गरेर समग्रमा 33% कोटा छुट्याएको छ। र दलितहरूको लागि 9%, आदिवासी जनजातिको लागि 15%, खस आर्यको लागि 17%, मधेसीको लागि 9% र मधेसीमा पनि मधेसी दलितको लागि 9% र मधेसी दलितको लागि 3% र मधेसीको लागि 9% गरेर जम्मा 12% रहेछ। र थारूहरूको लागि 4%, मुस्लिमको लागि 2%, पछाडिको क्षेत्र भएको व्यक्तिहरूको लागि 4% र अपाङ्गता भएको व्यक्तिहरूको लागि 2% र शहीद परिवार, बेपत्ता पारेका व्यक्तिका परिवार, घाइते योद्धाहरूको परिवार र दण्डपीडित परिवारहरूको लागि समग्रमा 2% भनेर चाहिँ यसरी कोटा छुट्याइएको छ, जुन कोटा चाहिँ तपाईँहरूले फर्म फिलअप गर्न पाउनुहुन्छ र खुल्लामा पनि पाउनुहुन्छ है। त्यसै गरी साथीहरू यहाँनिर अ नम्बरमा भनेको छ यदि कुनै तोकिएको कार्यक्रमको अध्ययन नहुने अवस्था आइपरेमा यसो बमोजिम चाहिँ छात्रवृत्ति प्रदान गरिने छैन। र आ नम्बरमा रहेको छ परिषदबाट छात्रवृत्ति प्राप्त गरी अध्ययन गर्ने विद्यार्थीले चाहिँ अध्ययन पश्चात नेपाल सरकारले चाहेर तोकिएको समयमा खटाएको स्थानमा गई चाहिँ सेवा गर्नुपर्ने हुन्छ र सोको लागि चाहिँ आवेदन फारममा उल्लेखित कबुलियतमा पनि गर्नुपर्नेछ। र यी नम्बरमा रहेको छ कुनै पनि परीक्षार्थीले चाहिँ आफ्नो निर्देशन बमोजिमको शैक्षिक कार्यक्रम अध्यापनका लागि चाहिँ परिषद वा अन्य सरकारी निकायबाट उपलब्ध गराइने छात्रवृत्तिहरूमध्ये निजले रोजेको एउटा छात्रवृत्ति प्राप्त हुनेछ। र यी नम्बरमा रहेको छ छात्रवृत्ति पाउने मनसायले नक्कली कागजपत्रहरू चाहिँ पेश गरी छात्रवृत्ति पाएको ठहर भएमा जुनसुकै अवस्थामा पनि परिषद प.नि.काले चाहिँ रजिस्ट्रेसन खारेज गरी निज उप चाहिँ प्रचलित कानुन बमोजिम चाहिँ कारवाही गरिनेछ। र ऊ नम्बरमा रहेको छ छात्रवृत्ति सिफारिस भई भर्ना भएका परीक्षार्थीहरूसँग चाहिँ विद्यालयले निर्देशिका दफा 14(6 बमोजिम चाहिँ प्रशिक्षण, प्रयोगात्मक र रजिस्ट्रेसन, नियमित परीक्षा, आवेदन, पुस्तकालय, प्रयोगात्मक स्थलको चाहिँ यातायात शुल्क लगायतका कुनै पनि शुल्कहरू चाहिँ लिन पाउने छैन, तपाईँहरूलाई निःशुल्क हुन्छ। तर अध्ययन अवधिभर खाना, बस्न, पोसाक र आवश्यक स्टेसनरीको व्यवस्था भने परीक्षार्थी तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ यदि निःशुल्क कोटामा पर्नुभयो भने। र ऊ नम्बरमा रहेको छ वर्गीकृत निःशुल्क छात्रवृत्तिमा चाहिँ सिफारिस भएका परीक्षार्थीहरूले चाहिँ पछि कार्यक्रममा परिवर्तन गर्न पाउनेवाला छैन। तपाईँहरूले जुन जस्तै सिभिलमा निकाल्नु भएको छ भने सिभिलमै चाहिँ तपाईँहरूले त्यो छात्रवृत्ति कोटामा बसेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ प्रवीणता परीक्षण गराइने शैक्षिक कार्यक्रम तथा आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू। अब के कस्तो शैक्षिक योग्यताहरू चाहिँ आवश्यक पर्छ त भन्दाखेरि क्रमशः 1 मा रहेको छ अध्यापन गराइने शैक्षिक कार्यक्रम भनेको चाहिँ प्रमाणपत्र तहतर्फ नर्सिङ मिडवाइफरी भनेको छ। आवश्यक शैक्षिक योग्यता भनेको चाहिँ तपाईँहरू मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ अनिवार्य गणित, अङ्ग्रेजी, विज्ञान विषय लिई एसएलसी वा सोसर परीक्षामा चाहिँ कम्तीमा पनि तपाईँहरूले द्वितीय श्रेणीमा उत्तीर्ण वा कुल प्राप्ताङ्कमा चाहिँ 45% अङ्क प्राप्त वा एसएलसीमा उत्तीर्ण भए चाहिँ परिषदबाट सञ्चालन हुने कार्यक्रममा चाहिँ सम्बन्धित प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा चाहिँ 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ प्रमाणपत्र तह नर्सिङ पढ्नको लागि चाहिँ। त्यसै गरी 2 नम्बरमा रहेको छ प्रमाणपत्र तह नर्सिङ मिडवाइफरी कार्यक्रम बाहेकका डिप्लोमा प्रमाणपत्र तहमा चाहिँ अब तपाईँहरूले 3 वर्षे कोर्समा चाहिँ के कस्तो आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू चाहिन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ अनिवार्य गणित, अङ्ग्रेजी, विज्ञान विषयले चाहिँ एसएलसी वा सोसर परीक्षा उत्तीर्ण भई परिषदबाट सञ्चालन हुने कार्यक्रममा चाहिँ सम्बन्धित प्राविधिक एसएलसी वा प्री डिप्लोमा तहको चाहिँ कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी चाहिँ उत्तीर्ण भएको हुनुपर्नेछ। त्यस्तै ख नम्बरमा रहेको छ अक्षराङ्क पद्धति लागू भएपछिको प्रवेशिका परीक्षाको हकमा भने 1 नम्बरमा रहेको छ स्वास्थ्य कार्यक्रमको लागि चाहिँ तपाईँहरूको आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रवेशिका वा एसईई परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित, विज्ञान विषय लिई चाहिँ समग्रमा न्यूनतम स्तरीकृत अङ्क चाहिँ 4मा चाहिँ 2 जिपिए चाहिँ प्राप्त गरेको अथवा सोसर परिषदबाट सम्बन्धित एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा 68.33% प्राप्त गरी उत्तीर्ण गरेको।
हुनुपर्नेछ। त्यसै गरी 2 नम्बरमा रहेको छ स्वास्थ्य बाहेक अन्य कार्यक्रमहरूको लागि चाहिँ तपाईँहरूको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसईई परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित, विज्ञान विषय लिई समग्रमा चाहिँ न्यूनतम स्तरीकृत अङ्क चाहिँ 4 जिपिएमा चाहिँ 1.6 जिपिए चाहिँ न्यूनतम अथवा स्वसरह परिषदबाट सञ्चालन हुने परीक्षामा चाहिँ 68.33% प्राप्त गरेको हुनुपर्यो। त्यसै गरी ग नम्बरमा भनेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालन हुने डिप्लोमा तथा प्रमाणपत्र तहको कार्यक्रमहरूमा चाहिँ प्री डिप्लोमा अथवा 9-10 प्राविधिक धार वा सोसर उत्तीर्ण गरेकोहरूले चाहिँ आफूले अध्ययन गरेको कार्यक्रम अथवा सोही संकायको अन्य कार्यक्रममा समेत अध्ययन गर्न पाउनुहुनेछ। त्यसै गरी नोट भनेको छ माथि उल्लेख नभएको डिप्लोमा तथा प्रमाणपत्र तह अन्य कार्यक्रमहरूको हकमा भने पाठ्यक्रमले निर्धारण गरे बमोजिम हुनेछ। र अ नम्बरमा भनेको छ तोकिएको कार्यक्रमको लागि चाहिँ आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता नपुगी ग्रेड वृद्धिका लागि चाहिँ एसईई मौका परीक्षामा समावेश हुने विद्यार्थीहरूले प्रवेश परीक्षामा सामेल हुन पाउनेछन्। तपाईँहरू नन ग्रेड लागेर मौका परीक्षा अब ग्रेड वृद्धिको लागि परीक्षा दिनुभएको छ भने पनि तपाईँहरूले चाहिँ यो फर्म भर्न पाउनुहुनेछ। तर पछि तपाईँहरूको ग्रेड वृद्धि नभएमा चाहिँ तपाईँहरू स्वतः रद्द हुनेछ। र भर्ना गर्ने सम्बन्धी शिक्षालयले आवश्यक ग्रेड वृद्धि हासिल नभएको मेरो भर्ना रद्द गर्न मन्जुर छु भने परीक्षार्थीलाई चाहिँ कबुलियतनाम गराउनु पर्नेछ। र भर्ना रद्द भएको अवस्थामा चाहिँ सम्बन्धित परिषद प्रदेश कार्यालयलाई कोटा रिक्त रहेको जानकारी यथाशीघ्र गराउनु पर्ने हुन्छ र वैकल्पिकमा रहेको साथीहरूले चाहिँ चान्सेस पाउनुहुन्छ। र 3 नम्बरमा भनेको छ आवेदन फारम साथ पेश गर्नुपर्ने कागजातहरू। अब यो चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, के कस्तो कागजातहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त समग्रमा हेरौँ। अब सबैभन्दा सुरुमा रहेको छ आवेदन फारम साथ पेश गर्नुपर्ने कागजातहरू। वर्गीकृत निःशुल्क छात्रवृत्तिको लागि चाहिँ परीक्षार्थीहरू स्वयंले परीक्षा नियन्त्रण कार्यालय प.नि.का.बाट तोकिएको समय सीमाभित्र चाहिँ अनलाइन एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ पहिले जस्तो फोटोहरू बोकेर, फोटोकपीहरू बोकेर चाहिँ शिक्षालयतिर गएर भर्नु पर्दैन। अहिले चाहिँ अनलाइन फर्ममै भर्नुपर्ने हुन्छ र तोकिएको सेवा प्रदायकबाट चाहिँ प्रवेश परीक्षा शुल्क अनलाइन माध्यमबाट बुझाउनु पर्नेछ। र प्रवेश परीक्षाको लागि चाहिँ शुल्क पनि तपाईँहरूले ई सेवा खल्ती युज गरेर ब्याङ्कबाटै तिर्न सक्नुहुन्छ, घरैबाट ई वालेट युज गरेर। र क नम्बरमा भनेको छ नेपाली नागरिकता वा नाबालिग वा जन्मदर्ताको प्रमाणपत्रको सकल स्क्यान कपी, सबै कुराहरू चाहिँ तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ अथवा फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। सो सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई के चाहियो भने नागरिकता त प्रायःको हुँदैन, छ भने नागरिकताको फोटो अथवा तपाईँहरूको चाहिँ बर्थ सर्टिफिकेट जन्मदर्ताको फोटो राख्नु पर्यो। ख नम्बरमा भनेको छ सरकारी वा सामुदायिक विद्यालय वा परिषदको आङ्गिक शिक्षालय हो भने क्रमशः सम्बन्धित जिल्लाको शिक्षा विकास जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ वा सम्बन्धित विद्यालय वा परिषद शिक्षालयले प्रमाणित गरेको पत्रको सकल स्क्यान कपी। अब तपाईँहरू सरकारी वा सामुदायिक विद्यालय हो भने आफ्नै विद्यालयको हेडमास्टरले पनि तपाईँहरूलाई सरकारी स्कुलमा चाहिँ अध्ययन गरेको हो भनेर एउटा सिफारिस पत्र बनाउँछ, त्यो पनि तपाईँहरूले एउटा फोटो पठाउनु पर्ने हुन्छ। त्यसै गरी ग नम्बरमा भनेको छ दलितको हकमा सूचीकृत भएको अनुसूची 3 अनुसारको जातिहरूले सम्बन्ध, यो अब ग घ ङ भनेको चाहिँ छ च ज झ भनेको चाहिँ अब कोटाको लागि है तपाईँहरू, जस्तै तपाईँहरू दलित, मधेसी, आदिवासी जनजाति, खसारे, थारू, पछाडिको क्षेत्र, बेपत्ता पारिएको व्यक्तिहरू, अपाङ्गहरूको हकमा भने म एकमुष्ट रूपमा भनिदिन्छु। तपाईँहरूले चाहिँ आफ्नो सम्बन्धित निकाय अब गाउँपालिका हुन्छ कि नगरपालिका अथवा सिडिओ अफिसमा गएर अथवा आफ्नो परिषद हुन्छ, थारू परिषद, आदिवासी जनजातिको आफ्नो परिषद, त्यहाँ गएर तपाईँलाई जहाँ पाएको पर्छ त्यहाँ गएर चाहिँ तपाईँहरूले आफ्नो आदिवासी जनजाति हो भने आदिवासी जनजातिको हो भनेर सिफारिस गरिएको, प्रमाणित गरेको प्रमाणपत्र, दलित हो भने दलित हो भनेर प्रमाणित गरेको र पछाडिको क्षेत्र हो भने पछाडिको क्षेत्रमा परेको भनेर चाहिँ यसरी एउटा सिफारिस पत्र बनाएर चाहिँ तपाईँहरूले त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ। र साथीहरू पछाडिको क्षेत्र भन्नाले चाहिँ अब फिक्स जिल्लाहरू तोकिएको छ, जस्तो अछाम, कालीकोट, जाजरकोट, जुम्ला, हुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, यो जिल्लाहरू चाहिँ पछाडिको क्षेत्र हो र त्यहाँबाट पढ्नु भएको छ र त्यहाँबाट पास गर्नुभएको छ भने तपाईँहरूले त्यो क्षेत्रको पनि सिडी अफिसमा गएर चाहिँ पछाडिको क्षेत्रबाट हो भनेर एउटा सिफारिस बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब हामी एकैताली हेरौँ। ट नम्बरमा भनेको छ स्पष्ट मुखाकृत देखिने हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 35 × 45 mm को साइजमा चाहिँ एक प्रति रङ्गिन फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। र ठ नम्बरमा रहेको छ न्यूनतम शैक्षिक योग्यता वा सोसरहको शैक्षिक प्रमाणपत्रको चाहिँ सकल स्क्यान कपी। अब तपाईँहरूले चाहिँ भर्खरै पास गर्नुभएको अथवा न्यूनतम शैक्षिक योग्यताको चाहिँ तपाईँहरूले शैक्षिक प्रमाणपत्रको सकल स्क्यान कपी, अब मार्कसिटहरू चाहिँ तपाईँहरूले कपी गरेर स्क्यान गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी ठ नम्बरमा भइहाल्यो। ठ नम्बरमा न्यूनतम शैक्षिक योग्यता वा सोसरको यो भनिसकेँ मैले। ड नम्बरमा रहेको चाहिँ ग्रेड वृद्धिको परीक्षा दिएका हकमा, अब तपाईँहरूको चाहिँ मार्कसिट हुँदैन नि त, ग्रेड वृद्धिको लागि दिनुभएको हुन्छ, त्यही पनि तपाईँहरूको चाहिँ लेजर सिट निस्किन्छ होइन। ग्रेड सिट एसईको परीक्षाको ग्रेड वृद्धि फारम भरेको प्रमाणपत्र वा कबुलियतनामाको सकल स्क्यान कपी तर रजिस्ट्रेसन फर्म भर्दा चाहिँ अनिवार्य रूपमा ग्रेड वृद्धि भएको मार्कसिट पेश गर्नुपर्नेछ। सुरुमा चाहिँ अब तपाईहरुले लेजर नै अपलोड गर्दा नै हुन्छ, तर पछि भर्दा चाहिँ तपाईहरुले ग्रेड वृद्धि भइसकेको नै भर्नुपर्ने हुन्छ पास भएर आइसकेपछि है। त्यसै गरी साथीहरु ढ नम्बरमा भनेको छ अनलाइन आवेदन फारम पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू चाहिँ अनिवार्य समावेश गर्नुपर्ने हुन्छ, त्यहाँ जे जे मागिएको छ त्यहीँ गएर। र आवश्यक शैक्षिक प्रमाणपत्रहरू चाहिँ सम्बन्धित वर्ग खुलेको कागजातहरू समावेश नगर्ने र नक्कली कागजातहरू पेश गर्ने परीक्षार्थीहरूको आवेदन चाहिँ स्वतः रद्द हुनेछ। र अण नम्बरमा भनेको छ वर्गीकृत भनेको निःशुल्क छात्रवृत्तिको लागि चाहिँ साधारण समूह, लक्षित वर्ग समूहको लागि चाहिँ एउटै अनलाइन एप्लिकेसन फर्म हो तपाईहरु सबैको लागि। र सो फारममा चाहिँ आफू कुन वर्गमा पर्ने हो सोही बेहोरा जनाउनु पर्नेछ। जस्तो तपाई आदिवासी जनजाति हो भने आदिवासी जनजातिमा टिक लगाउनु पर्ने हुन्छ। र लक्षित वर्गमा चाहिँ आवेदन फारम भर्न योग्य आवेदक साधारण समूह स्वतः आवेदक हुनेछ। र वर्गीकृत भनेको निःशुल्क छात्रवृत्तिमा चाहिँ आवेदन भर्ने आवेदकहरूले आवेदन फारम बुझाएको प्रदेश स्तरमा चाहिँ प्रतिस्पर्धा हुनेछ। अब तपाईहरुले कहाँको लागि भर्नुभयो त्यहीँनिर चाहिँ तपाईहरुको कम्पिटिसन हुनेछ। त्यसै गरी साथीहरू 4 नम्बरमा रहेको छ आवेदन फारम भर्ने, बुझाउने तथा प्रवेश परीक्षा सञ्चालन सम्बन्धी विवरणहरू रहेको छ। अब प्रवेश परीक्षा शुल्क चाहिँ तपाईहरुको रु 1000 मात्र लाग्नेछ। त्यसै गरी अनलाइन आवेदन फारम खुल्ला हुने मिति भनेको चाहिँ 2081 साल असारको 20 गतेबाट मात्रै खुल्छ है साथीहरू। यो असार 15 हो आज, अबको 5 दिनपछि मात्र आवेदन खुल्छ। र अनलाइन आवेदन फारम बुझाउने अन्तिम मिति भनेको चाहिँ साउनको 4 गते रातिको 12 बजेभित्र तपाईहरुले बुझाइसक्नुपर्ने हुन्छ। र प्रवेश परीक्षा सञ्चालन हुने मिति भनेको चाहिँ 2081 साल साउनको 12 गते शनिबार बिहानको 8 बजे चाहिँ तपाईहरुको परीक्षा हुन्छ। र परिषद प्रदेश कार्यालयले सिफारिस गरी पठाएको स्थानमा चाहिँ परीक्षा केन्द्र कायम हुन्छ। तपाईहरुको परीक्षा केन्द्र चाहिँ अब परिषद प्रदेश कार्यालयले कहाँ भनेर खुलाउँछ त्यहीँनिर हुनेछ। र मिति 2081 साल साउन 6 गते परीक्षा केन्द्रको नाम पनि प्रकाशन गरिनेछ, जुन चाहिँ वेबसाइटमा गएर हेर्नुपर्ने हुन्छ, सिटिइभिटीको वेबसाइटमा। र 5 नम्बरमा रहेको छ आवेदन फारम बुझाउने सम्बन्धी जानकारी भनेको छ। अब क नम्बरमा छ वर्गीकृत निःशुल्क छात्रवृत्तिको आवेदन फारम आवेदक स्वयंले चाहिँ प.नि.का.बाट तोकिएको समयभित्र अनलाइन एप्लिकेसन फर्म इन्ट्री गर्नुपर्नेछ। र यसरी अनलाइन एप्लिकेसन फर्म भर्दाखेरि आफूले अध्ययन गर्न चाहेको कार्यक्रम र प्रदेश स्पष्टसँग उल्लेख गरेर चाहिँ अध्ययन गर्न चाहेको शिक्षालयलाई चाहिँ प्राथमिकीकरण गर्नुपर्नेछ। अब तपाईँ कुन प्रदेशमा कुन शिक्षालयमा कुन विषयको लागि चाहिँ फर्म भर्दै हुन्छ त्यो सबै खुलाउनु पर्ने हुन्छ, अप्सनमा छान्नुपर्ने हुन्छ। र ख नम्बरमा रहेको छ आवेदन फारम भर्नको लागि चाहिँ प.नि.काले तोकेको कनेक्ट आइपिएस वा खल्तीको डाइरेक्ट अनलाइनबाट, अब खल्ती प्राय सजिलो हुन्छ कनेक्ट आइपिएस भन्दा पनि तपाईँहरूले चाहिँ खल्तीबाट पनि परीक्षा दस्तुर 1000 रुपियाँ चाहिँ बुझाइ भर्न सकिनेछ भनेको छ। र डाइरेक्ट अनलाइनबाट शुल्क जम्मा गरी फारम भर्ने तरिका भनेको छ तपाईँहरूले चाहिँ आफ्नो गुगल क्रोम अथवा वेब ब्राउजरमा चाहिँ www.ctvt.org.np अथवा www.ctvtexam.org.np type गरेर चाहिँ इन्टर गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँहरू क्लासिफाइड अनलाइन फर्ममा गएर क्लिक गर्नुपर्ने हुन्छ। यो लिङ्कहरू चाहिँ म यो यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट क्लिक गरेर पनि फर्म भर्न सक्नुहुन्छ। र यी नम्बरमा भनेको चाहिँ आफूले अध्ययन गर्न चाहेको एउटा स्तर भनेको डिप्लोमा पिसिएल छानी चाहिँ न्यू युजर क्लिकमा क्लिक गरेर तपाईँहरूले आफ्नो युजर बनाउनु पर्ने हुन्छ। र यी नम्बरमा भनेको छ परीक्षार्थीको नाम, थर, मोबाइल नम्बर राखी चाहिँ प्रोसिडमा क्लिक गर्नु पर्यो होला। त्यसपछि उ नम्बरमा भनेको छ शुल्क जम्मा गर्ने अथवा पे नाउमा, अब पैसा तिर्नको लागि चाहिँ पे now छानी आफूले शुल्क जम्मा गर्ने अथवा कम्पनी छानी चाहिँ कम्पनी भनेको चाहिँ कनेक्ट आइपिएस वा खल्ती छानेर चाहिँ प्रोसिडमा क्लिक गर्ने। र शुल्क जम्मा गरेको भेरिफिकेसन पश्चात आफ्नो पासवर्ड के क्रिएट गरेर पासवर्ड क्रिएट भइसकेपछि चाहिँ classified scholarship online application form open हुन्छ। र अनलाइन एप्लिकेसन फर्ममा उल्लेखित भएको आवश्यक विवरण भर्दै जानुपर्नेछ। र नोट भनिएको छ आवश्यक कागजातहरू चाहिँ जेपिजी फर्मेटमा स्क्यान गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र साथीहरू यहाँनिर चाहिँ नोट भनेर आवश्यक कागजात जेपिजी फर्मेट यसमा चाहिँ स्क्यान गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र साइज भनेको चाहिँ एकदम सानो साइज चाहिन्छ, त्यही भएर तपाईँहरूले मोबाइलबाट फोटो खिच्दाखेरि त एकदमै ठुलो एमबीमै पनि आउँछ साइज, त्यही भएर तपाईँहरूले चाहिँ सानो साइजको फोटोहरू खिच्न चाहनुहुन्छ भने चाहिँ क्याम स्क्यानर भन्ने प्ले स्टोरमा गएर एउटा स्क्यानर हुन्छ, त्यो डाउनलोड गरेर त्यहाँबाट स्क्यान गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र यहाँ के भनेको छ भने पासपोर्ट साइज रङ्गिन फोटो चाहिँ 35 × 45 mm साइजको हुनु पर्यो र मिनिमम 8 केबी र म्याक्सिमममा चाहिँ 50 केबी हुनु पर्यो तपाईँहरूको। त्यसै गरी परीक्षार्थीको चाहिँ सिग्नेचरको साइज भनेको अब सिग्नेचरको साइज चाहिँ 3 केबीदेखि 20 केबीसम्मको मात्र हुनु पर्यो। त्यसै गरी आवश्यक पर्ने कागजातको साइज भनेको चाहिँ मिनिमम 80 केबीदेखि चाहिँ म्याक्सिमम 300 केबीसम्मको मात्र हुनु पर्यो फाइल साइजहरू है। त्यसै गरी ग नम्बरमा भनेको छ आवेदन फारमको साथमा हालसालै खिचेको पासपोर्ट साइज फोटो 35 × 45 mm को चाहिँ रङ्गिन फोटो तोकिए अनुसारको कागजात अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। र वर्गीकृत निःशुल्क छात्रवृत्तिको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी निर्देशन निर्देशिका अनुसूची 2 मा दिएको छ। अब त्यो निर्देशनहरू तपाईँलाई पढ्दै पर्दैन, अनलाइन फर्म भर्दै जाँदाखेरि जे जे माग्छ त्यो त्यो हाल्दै जाने हो। र घ नम्बरमा भनेको छ तोकिए अनुसारको शुल्क, फोटो, कागजात समावेश नभएको आवेदन फारमहरू स्वतः रद्द हुनेछ। त्यही भएर एकदमै सिन्सियर भएर चाहिँ फर्म भर्नुहोला। ङ नम्बरमा भनेको छ वर्गीकृत निःशुल्क छात्रवृत्तिको आवेदन फारम आवेदक स्वयंले अनलाइनमा गएर चाहिँ पुरा प.नि.का.बाट स्वीकृत भएपछि तुरुन्त प्रवेश पत्र पनि प्रिन्ट गर्न सक्नुहुन्छ त्यही बेला तपाईँको फर्म सबमिट हुनु बित्तिकै। र सो प्रिन्ट गरेको प्रवेश पत्र चाहिँ परीक्षा र शिक्षालयमा भर्ना हुनको लागि चाहिँ चाहिने हुनाले सुरक्षित राखेर चाहिँ तपाईँहरूले इक्जाम दिन जाँदा लिएर जानुहोला। सो साथीहरू, आजको भिडियो यति नै थियो। भिडियो एकदमै लामो भयो, तपाईँहरूले धैर्य गरेर हेरिदिनु होला। तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने मात्र बुझ्नुहुन्छ। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर यस्तै अन्य अपडेटको लागि चाहिँ अहिलेदेखि नै जोडिरहनुहोला। So thanks for watching.